वीरगञ्जस्थित नेशनल मेडिकल कलेजले गत चैतमा बारा र पर्सामा आएको टोर्नाडोबाट पीडित भएकाहरूको उपचारका नाममा झुटको खेती गरेको रहस्य खुलेको छ। विनाशकारी हावाहुरीमा परी घाइते भएकाहरूको निशुल्क उपचार गर्ने घोषणा गरेको कलेजले अहिले आएर प्रदेश सरकारसँग उपचार खर्च भन्दै 31 लाख रुपैयाँ भन्दा बढी रकम बुझेको छ।
नेशनल मेडिकल कलेजले गत चैत 17 गते आएको विनाशकारी हावाहुरीका घाइतेको निशुल्क उपचार गर्ने घोषणा गरेको थियो। हावाहुरी प्रभावितको निरीक्षणका लागि प्रधानमन्त्री केपी शर्मा ओली प्रभावित क्षेत्रमा पुग्दा उहाँकै सामुन्ने कलेजका प्रबन्ध निर्देशक डाक्टर बसरुद्दिन अन्सारीले समेत घाइतेको उपचार निशुल्क भइरहेको बताउनु भएको थियो। अस्पतालमा निशुल्क उपचार तथा खाना भन्ने बोर्ड नै झुन्ड्याइएको थियो। त्यसबेला डाक्टर प्रमोद कुमार सराफले बोलेका यी भनाइ हेरौँ।
बिरामीको उपचारको सम्पूर्ण अब चिकित्सकको र नर्सिङ केयर त जुन छ त्यो छँदैछ, भर्ना गर्ने त्यो सबै निःशुल्क छ। त्यसबाहेक औषधिको सबै निःशुल्क छ अहिले र बिरामीको लागि र बिरामीको आफन्तको लागि खानाको व्यवस्था पनि त्यो गरिएको छ। हाम्रो डाक्टरहरू, चिकित्सकहरू, नर्सहरू एकदम एलर्ट भएर बसेका छन्। कसैले पनि पैसा तिर्नु पर्नेको छैन, यहाँसम्म कि खाना र पानीको पनि छैन।
त्यति बेला निशुल्क उपचारको घोषणा गरेको कलेजले अहिले आएर 233 जना बिरामीको उपचारमा लागेको खर्च भन्दै प्रदेश सरकारसँग 31,38,000 रुपैयाँ बुझेको छ। कलेजले प्रदेश सरकारलाई सुटुक्क बिल पेश गरी चेक बुझ्ने योजना बनाएको थियो। तर मुख्यमन्त्री लालबाबु राउतले बुधबार सार्वजनिक रूपमै पत्रकार सम्मेलन गरी चेक हस्तान्तरण गर्नुभयो। मुख्यमन्त्रीबाट चेक बुझेका कलेजका निर्देशक आबिद हुसेन अन्सारीले निशुल्क उपचारको घोषणाबारे आफूलाई थाहा नभएको लाजै नमानी बताउनुभयो।
प्राकृतिक आपदामा जुन हामीले पेसेन्टहरूले त्यहाँ ट्रिटमेन्ट गरे, त्यो कुरा मलाई जहाँसम्म थाहा छ, हाम्रो मुख्यमन्त्रीज्यूले, सामान्य मुख्यमन्त्रीज्यूले जानुभयो र उहाँले हामीलाई गर्नुभयो कि तपाईँहरू ट्रिटमेन्ट गर्नुहोस्, त्यसको सबै जिम्मा हामी लिएछौँ, हामी त्यसको सबै बेहोर्नेछौँ भनेर उहाँले भनेर आउनुभयो। त्यो अनुसारले हामी सबै गरे। अब हजुरहरूले भनिरहनु भएको छ कि नेसनल मेडिकल कलेजले फ्रीमा गर्छ भने त्यो कुरा त्यो विषयमा मलाई खासै थाहा भएन। म्यानेजिङ डाइरेक्टर हाम्रो एमडी साहब हो मसरुद्दिन अन्सारी, अब उहाँले भन्नुभयो त्यो कुरा अब खासै मलाई थाहा भएन। उहाँले मलाई यो सबै कुरा जानकारी पनि गराउनु भएको छैन।
चेक बुझाउँदै मुख्यमन्त्री राउतले निशुल्क उपचार घोषणाबारे सञ्चार माध्यमबाट आफूले पनि थाहा पाएको बताउनुभयो। तर विपदमा गरिएको उपचार खर्च तिर्ने दायित्व भएकाले बिल अनुसार रकम निकासा गर्नु परेको उहाँको भनाइ थियो।
हामीले भनेका थियौँ कि प्रदेश सरकारको दायित्व हो, जिम्मेवारी हो, प्रदेश सरकारले त्यो उपचार गराउँछ। र म त्यो बेला हामीले सहयोग गर्ने विभिन्न हस्पिटललाई म धन्यवाद पनि दिन चाहन्छु। यो हाम्रो दायित्व थियो।
विपदका बेला घाइतेको निशुल्क उपचार गर्ने भन्दै नाराबाजी गरेको नेसनल मेडिकल कलेजको बदनियत बाहिर आएको छ। यो घटनाबाट कलेजले सामाजिक दायित्व त बिर्सेको छ नै, उसको नियत पनि उदाङ्गो भएको छ। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पुरन शाहको रिपोर्ट।